ल ल है साथीहरू, हामी फाइनली यहाँ आइसक्यौँ साइडमा। ल हेर्नु होला। ल यो जुन चाहिँ यो तपाईँहरूले यो देखिरहनु भएको छ, यो खास यो चाहिँ सबै उताबाट देखाउँछु, ऊ त्यहाँबाट सर माल आउँछ, त्यहाँबाट चाहिँ गिटी बालुहरू आउँछ। यो चाहिँ अपरेटर रुम हो हाम्रो यो। अनि दाइ गाली नगर्नु है, यहाँ फेरि तपाईँको रेकर्ड होला नि फेरि। यो चाहिँ अपरेटर रुम हो। यस्तो छ, केटाहरू यहीँ सुत्छ राति, रुङ्नु पऱ्यो नि। ल यहाँबाट सबै कुरोहरू यता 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 यो सब चलाउने यहीँबाट हुन्छ। यस्तो छ हाम्रो। यहाँबाट चाहिँ गिटी बालु डस्ट अनि सिमेन्टकोहरू मिसाउने सब यसमा हुन्छ। अनि त्यसपछि यहाँबाट यो बेल्टबाट यसरी यहाँबाट आएर अनि यहाँबाट यहाँ माथि यहाँ आगो बलिरहेको हुन्छ। यहाँ चाहिँ यो माथि पछि आगो यो फाइन्छ, यसमा हावा प्रेसर दिन्छ। सेम स्टोभ ग्यास जस्तै हो यो। स्टोभ ग्यास भन्नाले स्टोभ हुन्थ्यो सुरु सुरुमा ऊबाट चलाउने त्यो मट्टीतेलबाट, त्यस्तैबाट फोहोरा हानेर अनि यो हिट भएर यहाँ तातो हुन्छ। अनि यहाँ चाहिँ अलकत्राहरू आउने, यसलाई यहाँ हिट हुन्छ, जिराहरू र मसला जस्तो मोल्या हुन्छ यहाँ। अनि यहाँ हिट भएर अलकत्रामा मिक्स भएर यो बट्टामा, त्यसपछि यहाँ झर्छ। अनि यहाँबाट तपाईँको यहाँ आउँछ, यो चाहिँ यहाँ राख्ने हो। यहाँ आएर अनि टिफरमा लोड हुन्छ, यो ठाउँमा टिफरमा लोड हुन्छ। अनि यहाँबाट निस्किने हो। यो त्यो कालो बाहिर चाहिँ पहेँलो छ, त्यसमा त्यो चाहिँ एउटा ऊ हो, त्यो माथिबाट ऊ झरेर कन्भेयर जस्तै त्यस्तो हुन्छ। ल अर्को देखाउन खोजिरहेको छु तपाईँहरूलाई यो चाहिँ। अनि यसमा चाहिँ अनि त्यो धुवाहरू हुँदै धुवा त्यसमा जान्छ, यो ट्याङ्कीमा जान्छ, यहाँबाट अनि फिल्टर भएर अनि त्यहाँबाट माथि जान्छ, अनि यहाँबाट माथि उड्ने हो यो। यस्तो छ है। त्यत्रो दुःख गरेर यो बनाएको हामीले नै सबैले उ गरे। म फर्स्ट दिन आएको थिएँ, होइन फर्स्ट दिन त्यो अगाडिको गर्ने दिन म थिएँ, त्यसपछि आउनु भ्याइनँ, म आफ्नै काममा बिजी भएर। त्यस्तो छ। दाइ आइरहनु भएको थियो। यो चाहिँ हाम्रो भिटामिन ट्याङ्की हो। यसमा चाहिँ अलकत्राहरू ल्याएर यहाँ माथि हाल्छ, यहाँ आगो बलिरहेको हुन्छ। यो पाइपबाट चाहिँ यसमा जोइन हुन्छ, त्यहाँबाट चाहिँ अनि ऊ आगो बल्ने हो। अनि यो मोटरहरू यो यहीँनिर आगो बल्छ यो भित्र, अनि यो भित्र चाहिँ पाइप छ ठुलो, यो हेर्नु यो पाइप छ, यो हिट भएर अनि यसमा भएर अनि त्यसबाट त्यसमा जान्छ, पातलो पानी जस्तो भएर अनि त्यसमा गएर अनि मिक्स हुने हो अलकत्रा। यो यहाँबाट चाहिँ हप्पर जस्तो बनाउँछौँ, ड्रमहरू लगेर राख्ने, भिटामिनको अलकत्राको ड्रमहरू आउँछ। त्यस्तो छ। यतिको सामान भइसकेछ। ल हेर्नुहोस्, यसरी जगहरू राखेर हेर्नु है उठाएको छ। यहाँ पनि फाइन्छ, ठुलो फाइन्छ, यहाँ धुवाँ फाल्ने हो, यसमा फाइन्छ अनि बट्ट माथि धुवाँ फाल्छ त्यसले। यस्तो छ।
यो यस्तो नभएको कारणले त्यसलाई चाहिँ इँटाहरू, अर्कोलाई चाहिँ इँटाहरूको उ गरेर राखेको जग बनाएर। यो चाहिँ यसको उहरू छ, फाउन्डेसन खनेर बोल्टो सिस्टमको बनाएको। यो चाहिँ
होइन, पहिले यो खोलेर मात्र
यस्तो छ। यो सबै मोटरहरू हुन्छ, हिट हुन्छ, फाइन चलेर त्यहाँ उ हुन्छ।
ए गर्छ यसलाई चाहिँ जिम्मा लगाएर जाने, खाना खानु पऱ्यो भनेको।
अनि
साबुन कहाँ राखेको?
यो चाहिँ यसमा चाहिँ हामीले डिजेल अनि के के हाल्छौँ रे दाइ?
यसमा डिजल, फर्नेस ओइल।
फर्मेस ओइलहरू हाल्छौँ। यसले चाहिँ हाम्रो यो यही पाइपले उ गरेर यहाँबाट चाहिँ अनि यहाँ तान्छ, यहाँबाट अनि भित्र फ्याल्छ, आगो बाल्ने हो यसले। सन्चै हुनुहुन्छ? धेरै दिनमा आएको, आज 4-5 दिनै भयो। अनि यसमा चाहिँ गिटीहरू झर्छ अनि फोहोरहरू झर्छ भनेर।
त्यो डुमर
अनि हाम्रो काम यस्तै छ। अनि यो
यहाँबाट उ जान्छ, डस्ट चिप्स गरेर उहाँ मोलिने ठाउँमा ड्राइल जान्छ भन्न।
ड्रायल भन्छ होइन दाइ यसलाई?
ड्राइल भनेको त्यो कन्भेयरबाट, त्यो कन्भेयरबाट यताबाट माल झर्छ, यताबाट जान्छ डस्ट चिप्स मेटेरियल भन्न।
ड्रायल त्यो भने त्यो कन्भेयरबाट यहाँ माल झऱ्यो, त्यहाँबाट ड्रायलमा गएर त्यहाँ आगो बालेर तताएर मोलेर हाम्रो कामै यस्तै छ।
उताबाट निस्किने ठाउँ बनाएको छैन।
जय श्रमदान। के छ यसपालि भोट त अब श्रम संस्कृति पार्टीलाई नै हाल्ने होला नि टोलीहरू होइन?
जय धरतीमा
उसैले हाल्नु हर्क साम्पाङ।
किनकि हाम्रो यो अब हरेक कुराहरू अब माटोमै होइन, माटो नै सम्बन्ध नै माटोमा छ हाम्रो होइन,
जिउँदो हुन्जेल मर्दा माटोमा जानुपर्छ, माटो भएर जानुपर्छ।
माटैमा जानुपर्ने। त्यो भएको कारणले यस्तो छ। अब
हामी
आफ्नो कम्पनी आफैले मेहनत गरेर बनाउनु पर्छ भन्ने हाम्रो सोचाइ हो, भनाइ हो।
सोचाइ, हामी खाना खान जाउँ त, यसो बिहा गर्दै गर्, सागको पाकेको ओ ताजे।
जान्न त। अनि यो अब यो खन्ने हो एकछिनमा। नगरी चाहिँ केही हुन्न के। मैले अस्ति त्यत्रो दिन आएर त्यहाँ उ गरेँ, हामीले दुःख गऱ्यौँ। अब आज आएको बल्ल बल्ल फुर्सद भयो, गाडीको काम थिएन अनि आएको। चिन्ता लाग्छ के गर्नु, आफ्नो कम्पनी बनाउनु पर्यो भोलि। यसै यही कम्पनीले नै, यही कम्पनी चलेर हामीलाई खानु दिने हो। यही कम्पनी भएर बनेन हामीले पनि रोजगार पाउने हो, रोजगार बढ्ने हो, काम बढ्ने, त्यस्तो कुराहरू हुन्छ। त्यसैले काम जरुरी छ, मेहनत जरुरी छ। हर्क साम्पाङ सरले भन्नुभएको कुरा सही हो साथी हो। मान्छेले अलिकति बुझ्ने गरौँ, सोच्ने गरौँ, हावाको पक्षमा नलागौँ। हावाको पछि पछि लाग्यो भने अवश्य हामी दुःख पाइन्छ। यो माटो भनेको हाम्रो हरेक कुरामा जोडिएको चिज हो। यो प्रकृति, प्रविधि र अर्को के भन्नुहुन्थ्यो मैले बिर्सेँ, त्यो कुराहरू हो। यो मैले कता कता केरेको छ,